हेलो एन्ड नमस्ते सबैजनाहरूलाई, म प्रवीण गुप्ता तपाईहरुलाई स्वागत छ गुप्ता ट्युटोरियल च्यानलमा। आजको टपिक रहेको छ तपाईहरुले कसरी HTML को कोड लेख्ने मोबाइलमा अथवा कम्प्युटरमा। म तपाईहरुलाई चाहिँ केही प्रोग्रामहरू अथवा एपहरू भन्ने नै छु। यहाँ हेर्न सक्नुहुन्छ HTML editor र सबलाइम टेक्स्ट रहेको छ। तपाईहरुले जुन डाउनलोड गरे नै हुन्छ। सिम्पली तपाईहरुले मोबाइलमा रन गर्न चाहनुहुन्छ भने मोबाइलको प्ले स्टोरमा गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई सबलाइम टेक्स्ट रिकमेन्ड गर्छु। यहाँ अब चाहिँ तपाईहरुलाई मैले चाहिँ सिम्पली ओपन गरेर त्यो फाइलहरू मैले चाहिँ कसरी लेख्ने भनेर त्यो म तपाईहरुलाई सिकाउनेछु। मैले सिम्पली यहाँ सबलाइम टेक्स्ट डाउनलोड के अरे ओपन गरेँ। त्यसपछि मैले यहाँ सिम्पली कोडहरू लेखिसकेको छु। अब यसलाई कसरी सेभ गर्ने त? मैले चाहिँ यो फाइलहरू पहिलेदेखि सेभ गरेर राखिसकेको छु। सो तपाईहरुलाई मैले चाहिँ सेभ एजमा सेभ यहाँ हेर्न सक्नुहुन्छ, मैले सेभ गरिसकेको थिएँ। म चाहिँ फेरि तपाईहरुलाई सेभ कसरी गर्ने त, मैले सेभ एजमा गएर लेख्छु। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ एउटा फोल्डर बनाएको छु यहाँ युट्युब भन्ने फोल्डर। युट्युब भन्ने फोल्डरभित्र मैले चाहिँ यहाँ फाइलको नाम दिइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट भिडियो डट HTML भनेर मैले फोल्डरभित्र फाइलको नाम देखिसकेको छु। त्यसपछि मैले डट HTML राखेको छु। किन? किनकि यो HTML type document हो भनेर बुझाउनको लागि के अरे मोबाइलहरू अथवा एपले बुझोस् भनेर मैले डट HTML राखेको छु। सो अब यसलाई चाहिँ सिम्पली ओके गर्छु। तपाईहरुले हेर्नु बुझ्नुभयो होला। अब यसलाई चाहिँ मैले रन गरेर देखाउँछु। मैले क्रोमबाट रन गरेर देखाएँ तपाईहरुलाई। यहाँ हेर्न सक्नुहुन्छ welcome to Gupta tutorial channel. यो चाहिँ ठुलो रहेको छ, त्यसपछि यो चाहिँ सानो रहेको छ। यो कसरी भयो यसको चाहिँ मैले फुल तपाईहरुलाई एक्सप्लेनेसन गर्ने नै छु। यहाँ हेर्न सक्नुहुन्छ सुरुमा हाम्रो चाहिँ डक टाइप रहेको थियो, यहाँ सिम्पली हेर्न सक्नुहुन्छ। त्यसपछि HTML, त्यसपछि हेडभित्र हाम्रो टाइटल रहेको छ। जस्तै कि मैले यसलाई टाइटलको नाम केही दिउँ, फर्स्ट भिडियो भनेर मैले टाइटलको नाम दिएँ। फेरि यसलाई सिम्पली चाहिँ मैले सेभ गरेँ। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट भिडियो डट HTML मा गएर सेभ भयो। त्यसपछि हाम्रो बडीभित्र चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ बडीभित्र हामीले जे जे लेखेछौँ त्यो चाहिँ हाम्रो मात्र डिस्प्ले भएको छ। यहाँ हेर्न सक्नुहुन्छ मैले फेरि रन गरेर तपाईहरुलाई देखाउन चाहे। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। त्यसपछि म यसको फुल एक्सप्लेनेसन गर्नेछु। सुरुमा डक टाइप रहेको थियो। The doc type declaration define the document type to be HTML, document type रहेको थियो। त्यसपछि हाम्रो ओपनिङ HTML र क्लोजिङ HTML यहाँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हाम्रो ओपनिङ भन्छ, पछाडिको स्ल्यास दिन्छौँ त्यसलाई हामीले क्लोजिङ HTML tag भन्छ। डिस्क्राइब एन HTML document भन्छ। यो चाहिँ हाम्रो डिस्क्राइब HTML document भयो। यो हाम्रो चाहिँ सेकेन्डको HTML document भयो। यो चाहिँ कुन टाइपको हो डकुमेन्ट त? हामीले चाहिँ HTML5 document पढ्दैछौँ, यसमा कन्फ्युज नहुनु होला। अनि हाम्रो रहेको छ त्यसपछि हेड ट्याग रहेको छ। Head tag provide information about the document, डकुमेन्टको information provide गर्छ। टाइटल प्रोभाइड the डकुमेन्टको टाइटल प्रोभाइड गर्छ, टाइटल ट्यागले डकुमेन्टको टाइटल प्रोभाइड गर्छ। अनि बडीभित्र मैले पहिल्यै भनिसकेको छु जे जे हामीले लेख्छौँ त्यो चाहिँ बडीभित्र हामीले लेख्छौँ, जुन कि हाम्रो पेजको वेब पेजमा हाम्रो भिजिबल हुन्छ। अनि त्यस्तै गरी हाम्रो H1 भनेको चाहिँ हेडिङ भयो, P भनेको चाहिँ प्याराग्राफ भयो। यहाँ हेर्न सक्नुहुन्छ यो माथिको रहेको चाहिँ हाम्रो ब्ल्याक कलरको रहेछ, जुन चाहिँ हाम्रो H1 tag रहेको छ। त्यसपछि यो चाहिँ हाम्रो P tag use गरेको रहेछ। तपाईहरुले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ सिम्पल कोड भयो। मैले यस्तै गरी तपाईहरुलाई अझै यसमा फोटोहरू कसरी सेभ गर्ने, भिडियो कसरी सेभ गर्ने त्यसको बारेमा म तपाईहरुलाई अझै पनि यो च्यानलमा अथवा ट्युटोरियलमा प्रोभाइड गराउने नै छु। Thank you guys for watching this video.